राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बनेकी भूमिका श्रेष्ठ को हुन् त?
फर्स्ट भन्ने बित्तिकै आम लकी because मेरो फ्यामिलीले चाहिँ सुरुदेखि मलाई एकदमै एक्सेप्ट गर्नुभएको थियो।
भूमिका श्रेष्ठ जन्मदा छोरोको रूपमा जन्मेकी थिइन्। उनको नाम कैलाश थियो, तर पछि उनी ट्रान्सजेन्डर भएको हुनाले उनको नाम र परिचय पनि परिवर्तन गरेकी हुन्।
थुप्रै खालको साथीहरूलाई चाहिँ घर परिवारबाट एकदमै डिस्क्रिमिनेसन, घरबाट निकालिदिनुहुन्थ्यो कि। सो म चाहिँ पहिलो थिएँ भनौँ न, जस फ्यामिलीले एकदम एक्सेप्टेन्स, मम्मीहरू पनि इन्टरभ्यूहरू दिने, मिडियामा खुल्ने भएको भएर चाहिँ त्यो चाहिँ मलाई एकदम पहिलो लाग्छ।
यसबारेमा अनलाइन खबरले लेखेको छ, भूमिका आफैमा ट्रान्सजेन्डर हुन्। उनी जन्मदा छोरो थिए, नाम थियो कैलाश। पछि उनले आफ्नो भावनासँगै रूप बदलिन्, नाम बदलिन् अनि भइन् भूमिका। उनै भूमिका अब राज्यको नीति निर्माण तहमा बसेर लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको आवाज बन्नेछन् भनेर लेखेको छ। सन् 2022मा अमेरिकाले उनलाई एक पुरस्कार दिएको थियो। त्यस बेलामा मैले उनको बारेमा एक परिचय भिडियो बनाएको थिएँ। प्रस्तुत छ भूमिका को हुन् भन्ने बारेको विस्तृत विवरण।
Women have never been silent, but women have been silenced.
अमेरिकाको विदेश मन्त्रालयले अन्तर्राष्ट्रिय साहसी महिलाको उपाधि दिएको छ नेपाली ट्रान्सजेन्डर अधिकारकर्मी भूमिका श्रेष्ठलाई। अमेरिकाको विदेश मन्त्रालयले सन् 2022को अन्तर्राष्ट्रिय साहसी महिलाको उपाधि नेपाली ट्रान्सजेन्डर भूमिका श्रेष्ठलाई दिएको कुरा नेपाल स्थित अमेरिकी दूतावासले एक विज्ञप्ति मार्फत बताएको छ। भूमिका श्रेष्ठले आफ्नो समुदायको हक र अधिकारको लागि गरेको संघर्षको लागि यो पुरस्कारबाट सम्मानित गरिएको बताइएको छ। सन् 2007देखि नेपालमा तेस्रो लिङ्गीहरूको अधिकार र सामाजिक न्यायको वकालत गरिरहेकी भूमिका श्रेष्ठले ट्रान्सजेन्डर विरुद्धको सामाजिक र ऐतिहासिक पूर्वाग्रहको विरुद्ध लडिरहेकी छिन्। उनले लैङ्गिक अल्पसंख्यकहरूको आन्दोलनको नेतृत्व समेत गरेकी छिन्। त्यस्तै सन् 2021मा उनले सफलतापूर्वक आफ्नो नागरिकतामा आफूलाई महिला भनेर परिवर्तन गर्न सफल भएकी थिइन्। यसबारेमा मैले त्यस बेलामा नेपाल सरकारले उनको नागरिकता परिवर्तन गरेको विषयमा एक भिडियो रिपोर्ट पनि बनाएको थिएँ। भूमिका श्रेष्ठ को हुन् भन्ने बारेमा मेरो पुस्ताले तेस्रो लिङ्गी प्रतिको धारणा परिवर्तन गर्छ भनेर भन्ने भूमिका श्रेष्ठ यौनिक तथा लैङ्गिक अल्पसंख्यक महासंघ नेपालको उपाध्यक्ष हुन्। उनी काङ्ग्रेस महासमितिकै सदस्य पनि हुन्। उनले दुईवटा चलचित्रमा अभिनय समेत गरिसकेकी छिन्। त्यसको साथसाथै उनले भूमिका नाम गरेको एक आत्मकथा पनि प्रकाशित गरेकी छिन्। आफ्नो बारेमा भूमिका भन्छन्, म जन्मदा छोरा भएर जन्मिएँ, तर मेरो प्रकृति व्यवहारले छोरी भएँ। घर परिवारले ठुलो भएर बुहारी भित्र्याउला भन्ने ठानेको थियो, त्यो अवस्था थिएन। म 11 वर्षको भएपछि मैले आफूलाई फरक महसुस गरेको हुँ। जब म 16-17 वर्षको उमेरमा ब्लू डायमन्ड सोसाइटीमा आएपछि आफ्नो पहिचान के हो भनेर बुझ्ने मौका पाएँ भनेर उनी भन्छन्। त्यति बेलाको समाज खुला नभएको सम्झँदै ब्लू डायमन्ड सोसाइटीमा आएपछि साथीहरूको समस्याहरू देखेको, कतिपयलाई लिपस्टिक लगाउन मन लाग्ने, कसैलाई स्कर्ट लगाउन मन लाग्ने, तर घरबाट त्यस्तो लगाएर बाहिर निस्किन नदिनुको कारण उनीहरूले अफिसमा आएर आफ्नो इच्छा पूरा गर्ने गर्दथे। तर घरमा जाँदा लिपस्टिक पुछेर जानुपर्ने, बाटो हिँड्दा छक्का हिजडा भनेर दुर्व्यवहार सहनुपर्ने अवस्था भएको उनी बताउँछिन्। ब्लू डायमन्ड आउँदा म केटाकै लुगामा हिँड्थेँ, तर मेरो कपाल लामो थियो। लिपस्टिक काजल लगाउने गर्दथेँ। बाटोमा मलाई हेरेर मानिसहरू हाँस्ने जिस्क्याउने गर्दथे। मसँग समाजसँग जुझ्ने क्षमता थिएन भनेर भूमिका सम्झन्छिन्।
तपाईँको त धेरै कुराको लागि पहिलो मानिनुहुन्छ है, मिस पिङ्क पनि सबैभन्दा पहिलो। त्यसको साथसाथै तपाईँ ट्रान्सजेन्डरको लागि पनि फर्स्ट नै हुनुहुन्छ, स्पेसली पोलिटिकल इस्युमा कुरा गर्ने है। सो अर्को एउटा फर्स्ट भन्ने कुरा तपाईँको दिमागमा राखियो भने के कुरा याद आउँछ?
फर्स्ट भन्ने बित्तिकै आम लकी, मिडियामा खुल्ने भएको भएर चाहिँ त्यो चाहिँ मलाई एकदम पहिलो लाग्छ।
त्यसपछि उनले हाइवे र कान्छी गरेर दुईवटा फिल्ममा अभिनय गरेकी थिइन्। हाइवेमा धेरै लामो भूमिका नभए पनि कान्छीमा भने लामै भूमिका भएको उनी बताउँछिन्। नेपाली फिल्म इन्डस्ट्रिजमा तेस्रो लिङ्गीलाई हाँसोको पात्रको रूपमा प्रयोग हुने गरेकोमा उनले चाहिँ फिल्ममा तेस्रो लिङ्गीकै कथा व्यथामा अभिनय गरेको बताउँछिन्। त्यस्तै सन् 2019मा विश्वका 100 जना प्रभावशाली व्यक्तिहरूको सूचीमा नेपालकी भूमिका श्रेष्ठ पनि परेकी थिइन्। बेलायती संस्था एपोलिटिकलले सार्वजनिक गरेको लैङ्गिक समानता सम्बन्धी शीर्ष 100 व्यक्तिहरूको सूचीमा नेपालकी भूमिका श्रेष्ठ परेकी हुन्। भूमिका सामेल भएको सो सूचीमा अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाकी श्रीमती मिसेल ओबामा समेत सूचीकृत भएकी थिइन्।
ब्लू डायमन्ड सोसाइटी नेपालकी पूर्व अध्यक्ष समेत रहेकी भूमिका नेपालमा लैङ्गिक तथा यौनिक अल्पसंख्यकको पक्षमा नीति निर्माण गर्नका निम्ति दबाव सिर्जना गर्ने काममा लागिरहेकी एक अभियन्ताको रूपमा उनलाई सो सूचीमा सूचीकृत गरिएको हो। नेपाल सरकारले तेस्रो लिङ्गी कैलाश श्रेष्ठलाई आफ्नो नाम र लिङ्ग परिवर्तन गर्न स्वीकृति दिएको छ। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता पार्वत गुरुङले भूमिका श्रेष्ठको नागरिकताको नाम र लिङ्ग परिवर्तन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई स्वीकृति प्रदान गरेको बताएका छन्। नेपाल सरकारको मन्त्री परिषद निर्णयको नम्बर 2 मा गृह मन्त्रालयलाई दिएको निर्देशनमा भनिएको छ, जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट कैलाश श्रेष्ठको नाममा मिति 2062 साल 6 महिना 9 मा जारी भएको नेपाली नागरिकताको प्रमाणपत्रमा उल्लेखित विवरणमा नाममा भूमिका श्रेष्ठ र लिङ्गमा अन्यबाट महिला कायम गरी नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि जारी गर्न स्वीकृति प्रदान गर्ने भनेर निर्णय गरिएको छ। मन्त्री परिषदको चैत्र 23 गते बसेको बैठकले यसअघि कैलाश श्रेष्ठको नाममा अन्य लिङ्ग कायम गरिएकोमा उनको नागरिकताको विवरण संशोधन गरी महिला लिङ्ग कायम गर्ने गरी नागरिकताको प्रतिलिपि दिन जिल्ला प्रशासन कार्यालयलाई स्वीकृति दिएको छ। यसको लागि भूमिका श्रेष्ठले निवेदन दिए अनुसार नै यो प्रक्रिया अगाडि बढेको बताइएको छ। तेस्रो लिङ्गीले नाम परिवर्तन गरेर नागरिकता पाउन लागेको नेपालको यो सम्भवतः पहिलो घटना हो।
नमस्ते, मेरो नाम भूमिका श्रेष्ठ। म आफूले आफूलाई तेस्रो लिङ्गी महिला भनेर चिनाउन चाहन्छु। मेरो चाहिँ पहिला केटाको पासपोर्ट थियो, ढाका टोपी लगाएको नागरिकता थियो मेरो पहिला, होइन? अहिले चाहिँ मैले चेन्ज गरेँ। अनि मेरो केटाको नाम चाहिँ कैलाश श्रेष्ठ थियो। अनि म एकचोटि युएस ट्राभल गर्दै थिएँ, म कन्फरेन्सको लागि जाँदाखेरि चाहिँ यहाँ काठमाडौँ एयरपोर्टमा चाहिँ हाँसोको पात्रमा अब मान्छे हेर्दा म यस्तो छु, होइन, केटी जस्तो छु। अब म सेक्युरिटीको लागि जाँदाखेरि चाहिँ केटीले चेक गर्ने भए, तर पासपोर्ट हेर्दाखेरि तर्सिने भयो फेरि। अनि तपाईँको यो लाइन होइन, तपाईँ मेलकोमा जानुहोस् भन्नुहुन्छ, मेलले पासपोर्ट हेर्नुहुन्छ मेल सेक्युरिटीले, तर बडी चेक गर्नु मिल्दैन। त्यो एउटा चाहिँ एउटा इन डेली इन जेनरल हामीले हरेक दिन भोग्ने समस्या भएको भएर चाहिँ हामीले चाहिँ हाम्रो आन्दोलनको हिसाबमा भनौँ न, हाम्रो पहिचान अनुसारको नागरिकता चाहिन्छ भनेर गरे हो, होइन। त्यसपछि चाहिँ अब अन्य भनेर नागरिकता दिनलाई अब 2064 साल पौष 6 गते के अरे सर्वोच्च अदालतले आदेश पनि दियो नेपाल सरकारलाई। तर सरकारमा चाहिँ भनौँ न अब सबैजना मान्छेलाई हाम्रो विषयमा त्यति थाहा पनि थिएन, त्यही भएर एकदमै मौन हुनुभयो। र 2013 मा आएर चाहिँ नागरिकता दिन सुरु गरेको खास चाहिँ। अनि त्यो नागरिकतालाई बेस मानेर अदर्स क्याटेगोरिजमा पासपोर्ट पनि दिन थालेको हो। रामायणको कुरा सुनाउन चाहन्छु। जसरी 14 वर्ष चाहिँ राजा राम चाहिँ वनवास जाँदै हुनुहुन्थ्यो र त्यतिखेर चाहिँ सबै त्यहाँको प्रजाहरू पछि पछि लाग्नुभयो। हामी पनि 14 वर्ष तपाईँको पछि, सरी, 14 वर्ष तपाईँको पछि पछि लागेर तपाईँको जङ्गलमा हामी पनि दुःख कष्ट चाहिँ काट्छौँ भनेर चाहिँ त्यहाँको सबै प्रजाहरू पछि पछि लाग्यो, होइन? जस्तै अनि त्यसपछि समुद्रको किनारमा पुगिसकेपछि चाहिँ राजा रामले के भन्नुभयो भने चाहिँ तपाईँहरू सबैजना फर्केर जानुहोस्, तपाईँ नर नारी, नर भने पुरुष, नारी भने महिला, तपाईँ नर नारी फर्केर जानुहोस्। 14 वर्षपछि चाहिँ म आफ्नो दुःख कष्ट गरेर चाहिँ फर्केर आउँछु भनेर चाहिँ उहाँले त्यो खालको भनेर चाहिँ उहाँ वनवास जानुभयो। र 14 वर्षपछि आफ्नो समस्याहरू दुःख कष्ट भोगेर चाहिँ उहाँ जब फर्किँदै हुनुहुन्थ्यो र फर्किँदाखेरि चाहिँ जब समुद्रको किनारमा चाहिँ उहाँले त्यस्तो केही व्यक्तिहरू देख्नुभयो, होइन? अनि उहाँले चाहिँ प्रश्न गर्नुभयो, मैले तपाईँहरूलाई 14 वर्ष अगाडिदेखि नै, 14 वर्ष अगाडि नै तपाईँहरूलाई मैले चाहिँ फर्केर जानुहोस् भनेको थिएँ, तपाईँहरू किन नजानुभएको भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने त्यो समुदायले चाहिँ तपाईँले नर र नारी, महिला र पुरुषलाई मात्रै सम्बोधन गर्नुभयो र हामी जस्तो तेस्रो लिङ्गी किन्नरलाई तपाईँले सम्बोधन नै गर्नु भएन। त्यसो भएर तपाईँको प्रतीक्षामा चाहिँ हामी 14 वर्षदेखि यो समुद्रको किनारमा चाहिँ प्रतीक्षा गरिरहेछौँ भन्ने कुराहरू चाहिँ यो चाहिँ पौराणिक कालमा पनि थियो। तर समाजमा अहिले नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै तपाईँले यो अभियान हाम्रो यो मञ्चमा छुटेको हो कि पहिलाको कुराहरूमा छुटेको हो कि भन्दाखेरि चाहिँ त्यो बिल्कुलै छुटेको हो। किनकि समाजमा महिला र पुरुषको मात्र कुरा हुन्छ, जेन्डर बेस्ड भाइलेन्सको कुरा पनि महिलालाई मात्र हुन्छ, पुरुषलाई मात्र हुन्छ भन्ने जुन खालको धारणा चाहिँ हाम्रो समाजले बोकेको छ, त्यो समाजले बोकेको धारणालाई चाहिँ चिर्नको लागि चाहिँ आज म यो स्टेजमा छु र हाम्रो अभियान पनि सुरु भइसकेको छ, होइन? र समाजको कुरा गर्नुपर्दा एज अ महिलाको पहिचान, एज अ पुरुषको पहिचानको कुरा गर्नु पर्दाखेरि चाहिँ इन जेनरल सोसाइटीमा महिला र पुरुष भनेको चाहिँ एउटा प्राकृतिक स्वरूप हो।
प्राकृतिक बनोट हो भनेर चाहिँ लिने गरिन्छ होइन। तर तेस्रो लिङ्गी व्यक्तिलाई चाहिँ यो छुट्टै ग्रहबाट आएको हो, जस्तै जादु, यो तपाईँहरूको चाहिँ यो के भन्छ अप्राकृतिक यो रोग हो भन्ने हिसाबले चाहिँ हामीले ट्रिट गरिन्छ। जस्तै ब्लू डायमन्ड सोसाइटी इस्टाब्लिस भएको चाहिँ 2001, अहिले 2018, अब लगभग भनौँ न 2019 लागिसक्यो भनेपछि 19 वर्षमा छुँदैछौँ भनेपछि नेपालले अहिले चाहिँ ठुलो फल मारेको छ। तर ठुलो फल्को मार्दा मार्दै पनि कति धेरै केसहरू, यति धेरै समस्याहरू चाहिँ हाम्रो आफ्नो पहिचान फरक भएको हिसाबले चाहिँ के अरे भोग्नु परेको अवस्था छ। जस्तै अहिलेको संविधानमा चाहिँ धारा 12, 18, 42मा चाहिँ यो तेस्रो लिङ्गी समलिङ्गीहरूको हक अधिकार कुराहरू समेटेको छ। जस्तै विश्वमा।
And that's because our voices are powerful. When we raise them, we can tear down injustice, topple tyrants and demagogues, and shatter the shields of oppression. This International Women's Day, we honor women throughout the world who courageously use their voice, no matter the cost.
भूमिकालाई नयाँ सांसद बनेकोमा बधाईको साथसाथै आफ्नो कार्यकाल सफल होस् भन्ने पनि धेरै धेरै शुभकामना छ। तपाईँको कामना कमेन्टमा लेख्नुहोला। अनि भूमिकाले आफ्नो नाम र रूप रङ्ग परिवर्तन गरेको बारेमा तपाईँ के भन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।